बिहिबार राजधानीमा इनर्जी डेभलपमेन्ट काउन्सिलले आयोजना गरेको छलफल कार्यक्रममा नेपाल र भारतका ऊर्जासँग सरोकार राख्नेहरूले द्विदेशीय ऊर्जा व्यापारबाट नेपालले फाइदा लिनुपर्ने बताएका हुन्। नेपाल भारत ऊर्जा व्यापार सम्झौता नेपालमा उत्पादित विद्युतको बजार विस्तारको एउटा महत्त्वपूर्ण चरण भएको भन्दै उनीहरूले पीपीएले मात्र नेपाल भारतको ऊर्जा व्यापारलाई पूर्णता नदिने बताएका हुन्। ऊर्जा व्यापार सम्झौताको प्रभाव र यसले ल्याउने दीर्घकालीन असर तथा नेपाललाई हुने फाइदाका सन्दर्भमा आयोजित छलफलमा भारतको पावर ट्रेडिङ कर्पोरेसनका पूर्व अध्यक्ष तन्त्र नारायण ठाकुरले द्विदेशीय पीपीए सम्झौताले दुई राष्ट्रको विद्युत व्यापारमा नयाँ आयाम थप्ने टिप्पणी गरे। उनले भारतको तुलनामा नेपालमा ऊर्जा विकास पर्याप्त मात्रामा हुन नसकिरहेको अवस्थामा सम्झौताले भारतलाई भन्दा नेपाललाई बढी फाइदा हुने भन्दै त्यसको भरपूर सदुपयोग गर्नुपर्ने बताए।
There is some amount of trust deficit between India and Nepal, not at the individual levels, but maybe at the different level. And therefore, I would be very keen that if this relationship gets strengthened through hydropower, I think that trust deficit will vanish, and then there will be more opportunity for the relationship between India and Nepal.
ठाकुरले पीपीए सम्झौता मात्र दुई देशको ऊर्जा व्यापार विस्तारमा पर्याप्त नहुने भन्दै चरणबद्ध रूपमा अन्य सम्झौता पनि आवश्यक हुने टिप्पणी गरेका थिए। छलफलमा नेपाल विद्युत प्राधिकरणका निर्देशक हितेन्द्र देव शाक्यले नेपाल र भारतका बीचमा पीटीए आवश्यक रहेको भन्दै त्यसमा निजी क्षेत्रलाई सहभागी गराउनु पर्नेमा जोड दिए। यसका लागि भारतको पावर ट्रेडिङ कर्पोरेसनको संरचनामा नेपालमा पनि ऊर्जा विकास सम्बन्धित छुट्टै संरचना बनाउनु पर्ने उनको भनाइ थियो।
The preponderance of private sector, that really changes the issue. If it's just government, then government would have developed these other projects and all without thinking about the cost to the economy. Maybe they would, but when it's private sector, they are conscious of the cost, and you have to sell that power, and what is the readiness to pay. So it all boils down to, you must have competitive price of energy.
ऊर्जाविद डाक्टर सन्दीप शाहले नेपाल भारत ऊर्जा व्यापार सम्झौताले मुलुकको ऊर्जा विकासमा महत्त्वपूर्ण उपलब्धि हुने बताए।
Yes, we can definitely use a lot of power in Nepal, but because of the seasonality of power generation from our power plants, we need to definitely have an alternate market. And definitely if we have an alternate market which is willing to pay a price for, let's say, peaking power, then why can't we scale up our generation? Why can't we scale up our installation?
छलफलका सहभागीहरूले सन् 2020 सम्ममा नेपालमा 10,000 मेगावाट विद्युत उत्पादन तथा बजार विस्तारका लागि ऊर्जा व्यापार सम्झौताको भरपूर सदुपयोग गर्नुपर्नेमा जोड दिएका थिए।